Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Ram र अयोध्याका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई सर्वत्र विरोध भइरहेका बेला नेकपाका नेता भीम रावलले पनि ओलीको भनाई असान्दर्भिक र आफ्नो असफलता ढाकछोप गर्ने मूर्खतापूर्ण दुस्साहस भएको बताएका छन्। अहिले जारी भएको नेपालको नयाँ नक्सा र भारत सरकारले बनाएको तटबन्धका विषयमा गम्भीरतापूर्वक वार्ताको थलानी गर्नुपर्ने समयमा अयोध्या कहाँ थियो र राम कहाँ जन्मिए भन्ने विषयलाई विवादका रूपमा प्रधानमन्त्रीले ल्याउनु असान्दर्भिक र गैर जिम्मेवारीपूर्ण भएको उनको भनाइ छ। प्रधानमन्त्रीको तहबाट यस्तो समयमा यस्ता असान्दर्भिक र तथ्य समेत नभएका विषयहरू आएर विवाद सिर्जना गर्नु जनमतको अपमान र पार्टीका लागि समेत घातक भएको रावलको टिप्पणी छ। उनले देशको तत्कालीन आवश्यकता र दुई तिहाई नजिक सरकारले गर्नुपर्ने काम, सीमा फिर्ता र भारतले बनाएका तटबन्धका विषयहरूमा सुल्झाउनु पर्ने भए पनि प्रधानमन्त्रीकै कारण सम्बन्धमा सुधार आउनुको सट्टा झन बिग्रिन पुगेको टिप्पणी गरेका हुन्। यता राहुलले नेकपाको पार्टी अध्यक्ष समेत रहेका ओलीले कहीँबाट यसको तथ्य र प्रमाण फेला पारेकै भए पनि पहिले सरकार, पार्टी र विपक्षी दलहरूसँग पनि छलफल नगरी आफ्नो आलोचनालाई विषयान्तर गर्न जथाभावी भनाइराख्दा नेपाल भारत प्रबुद्ध समूहको प्रतिवेदनमा भएका विषय, सीमा र तटबन्धका विषयमा समेत ओझेलमा परेको बताएका छन्। राहुलले आफू गृहमन्त्री हुँदा नेपाल भारत सम्बन्धका विषयमा बनाएका र गरेका जति काम अहिलेका प्रधानमन्त्रीले गर्न नसकेको दावी पनि गरे। उनले भारतसँग तत्कालीन सरकारले गरेका विषयहरू स्थायी कमिटिको बैठकमा उठाएर आफू जवाफ दिन तयार रहेको भन्दै देशभन्दा पार्टी ठुलो र पार्टीभन्दा व्यक्ति ठुलो भन्ने भ्रमबाट ओली मुक्त हुन नसक्दा अब पार्टी गम्भीर बन्नुपर्ने अवस्था आएको धारणा राखेका छन्। राहुलले भने अहिले रामको सम्बन्ध उठाउने समय थिएन, सीमाका कुरा 1950 को सन्धिका कुरा गर्दै नगर्ने, कालापानी, लिम्पुवाधुरा र तराईबाट ध्यान भड्काउने, पार्टीको विरोधबाट भाग्नको लागि प्रधानमन्त्रीले यस्ता असान्दर्भिक विवाद निकाल्नुभयो। भारतसँग वार्ता अब कसरी गर्ने भन्ने बारेमा र जनताका तत्कालीन समस्याहरूबारे नबोल्ने, ध्यान नदिने, वास्तविक समस्याबाट भाग्न खोज्ने, प्रधानमन्त्रीले मन लाग्दी बोल्ने अनि परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्नु पर्ने, प्रधानमन्त्री कार्यालय बोल्नु पर्दैन। प्रधानमन्त्रीको बोलीमा लगाम लगाउनु पर्ने अवस्था आएकाले विधि विधान अनुसार जानुपर्छ। पार्टीका कमिटीमा छलफल गरौँ, कोरोनाका बेला भएका भ्रष्टाचारहरूलाई कारवाही नगर्ने, ओली सर्वशक्तिमान भएर नेपालमा बस्न सक्नुहुन्छ, बैठकमा नआउने, यस्तो विषयमा विचार गर्नुपर्छ। मैले यस्तो प्रमाण भेटेको छु, के गर्ने भनेर सोध्नु पर्दैन। म पनि महाधिवेशनबाट उपाध्यक्ष भएको हुँ। ईश्वर पोखरेलको खोइ हामीसँग अनेकौँ विकल्प छ, अख्तियारले हेर्नुपर्छ र कारवाही गर्नुपर्छ, भीम रावलले भनेका छन्।